खासमा तीज परम्परागत रूपमा पवित्र व्रत, पारिवारिक भेटघाट, धार्मिक भावना, नाचगान र आत्मीयतासँग जोडिएको चाड हो। तर पछिल्ला वर्षहरूमा चाहिँ सहर बजारतिर, खासमा गाउँघरतिर त्यति साह्रो फैलिसकेको छैन। विशेष गरी होटल, क्याफे, बार तथा पार्टी प्यालेसहरूमा चाहिँ तीज जस्तो प्री तीज पार्टी वा तीज सेलिब्रेसनको नाममा चाहिँ भव्य भोज, डान्स, मदिरा, डिस्को संस्कृति जस्ता यी कुराहरू मिसिन थालेका छन्। लामो समयदेखि तीजलाई चाहिँ केवल उपवास अनि दुःख सहने दिन भनेर चाहिँ पहिला त्यसरी लिइन्थ्यो। खासमा चाहिँ एक दिन व्रत बस्ने आफ्नो श्रीमानको लामो आयुको लागि, अनि त्यस पछाडि अविवाहित दिदीबहिनीहरूले चाहिँ राम्रो श्रीमान पति पाऊँ भनेर चाहिँ व्रत बस्ने, त्यो मात्रै परम्परालाई लिइन्थ्यो। र त्यसलाई खुसी र रमाइलोको पर्वका रूपमा रूपान्तरण गरिएको छ अहिले। त्यो चाहिँ एकदमै राम्रो पक्ष छ। समाजमा विकृति फैलाउने होइन, एकदमै राम्रोसँग तीज मनाउनुहोस्, रमाइलो गर्नुहोस्, तीज तीज दिनै मनाउनुहोस्, तर समाजमा विकृति चाहिँ नफैलाउनुहोस्।